Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल असोज महिनाको 16 गते गोरखापत्रमा प्रकाशित विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो चाहिँ असोज 15 गते गोरखापत्र ज्ञान सागर अन्तर्गतको विषयगत प्रश्नोत्तर हो, जुन शाखा अधिकृत, सुब्बा, खरिदार, विद्युत प्राधिकरण र अन्य प्रशासनमा सोधिने विषयगत प्रश्नोत्तर अन्तर्गतको लागि चाहिँ महत्त्वपूर्ण रहेको हुन्छ। पहिलो प्रश्न रहेको छ, नेपालमा पूर्वाधार विकासका समस्या के के हुन्? समस्या समाधानका उपायहरू सुझाउनुहोस्। उत्तर रहेको छ, क्वेसनले के सोध्यो? सबभन्दा पहिला उत्तर दिनुभन्दा पहिला अथवा लेख्न सुरु गर्नुभन्दा पहिला प्रश्नले के के सोधेको छ, यसलाई तपाईले कति भागमा विभाजन गर्न सक्नुहुन्छ। लेख्नका लागि सबै प्रश्न तपाईले याद गरेर अथवा हेरेकै हुन्छ भन्ने हुँदैन। त्यही भएर तपाईले नहेरेका क्वेसन अथवा प्रथम पटक देख्नुभएको प्रश्न छ भने सर्वप्रथम के गर्ने भन्दा तपाईले त्यो प्रश्नमा भएका विभिन्न शब्दहरूलाई छुट्याउने। जस्तै यही प्रश्नको हेर्नुहुन्छ भने के के छ त, नेपालमा पूर्वाधार छ एउटा, विकास छ, तिनका समस्याहरू छन् र ती समस्याका समाधानहरू बताउनुहोस् भन्दैछन्। भनेपछि हामीलाई थाहा छ विकासका पूर्वाधारहरू के के छन् त, त्यो कुरा थाहा छ, त्यसका समस्या हामीलाई थाहा छ। सबैलाई समग्रमा मिलाएर हामीले लेख्यौँ भने उत्तर उत्कृष्ट हुन्छ र तपाईले चाहे जतिको अङ्क प्राप्त गरी लोकसेवामा नाम निकाल्न सक्नुहुनेछ। अब हेरौँ उत्तर कसरी लेखिएको छ यस गोरखापत्रमा। सडक, हवाई, रेल, जल लगायतका सबै यातायात, विद्युत, सञ्चार, सूचना प्रविधि, सहरी तथा ग्रामीण विकास, आवास तथा बस्ती विकास, भवन, विज्ञान तथा प्रविधि, पुनर्निर्माण लगायतका पक्ष पूर्वाधार विकास हो। मैले अघि नै भने तपाईलाई के छ त, पूर्वाधार विकासका पूर्वाधारहरू के के हुन् त, सडक, हवाई, यिनीहरूको विकास गर्नु नै के हो त, पूर्वाधारको विकास हुनु हो। नेपालमा पूर्वाधार विकासका यी पक्षहरू कमजोर छन्, यसमा विभिन्न समस्याहरू देखिएका छन् जुन निम्न छन्। हामीलाई थाहा छ विकासका पूर्वाधारहरू के हुन्। हामीले पहिला विकासका पूर्वाधारहरू डिफाइन गर्यौँ, त्यसपछि के गर्यौँ त, यसका समस्या यी विभिन्न समस्यामा परेका छन्। हाम्रो अहिलेकै हेर्नुभयो भने हालसम्म पनि पुनर्निर्माण सकेको छैन, 4 वर्ष बितिसक्यो भूकम्पबाट, विभिन्न मठ मन्दिरहरू पनि अझसम्म तयार भइसकेको नभइसकेको अवस्था छ। यी के हुन् त, समस्याहरू हुन्। यसलाई अब हामीले विस्तृत रूपमा भन्नुभन्दा पहिला नि मार्क्स हेर्छौँ, कति मार्क्स माग्दैछ त यसले। प्रश्नलाई हेर्नुभयो भने नेपालमा पूर्वाधार विकासका समस्याहरू के के हुन् भन्दा यी 2 मार्क्सको प्रश्न देखिन्छ। ती समस्याका समाधान उपायहरू सम्झाउनुहोस् भन्दा 3 मार्क्सको देखिन्छ। यदि यहाँ चाहिँ 5 मार्क्स उल्लेख गरिएको भए यो कति हुन्थ्यो त, 2 र 3 गरी 5 अङ्कको प्रश्न हुन्थ्यो। भनेपछि हामी त्यही हिसाबको उत्तर दिने हो। अब समस्याहरू हेरौँ के के देखिन्छ त। पुँजीको अभाव हुनु, हुन त त्यस्तै अति नै पुँजीको अभाव नभएकै चाहिँ होइन, विकास पैसा चाहिँ बजेट चाहिँ खर्च नभएको अवस्था पनि देखिन्छ। त्यस्तै दक्ष जनशक्तिको अभाव हुनु, अभाव पनि छ र साथसाथै कस्तो छ त, दक्ष जनशक्ति चाहिँ पलायनको अवस्था पनि देखिएको छ। दक्षभन्दा जनशक्ति पलायन भएर चाहिँ जनशक्तिको कमी आउने दिन पनि चाँडै आउँदैछ। ती पनि के हुन् त, समस्या नै हुन्। राजनीतिक अस्थिरता एवं नवीनतम अस्थिरता कायम रहनु, अब यो चाहिँ अलिकति यो राजनीतिक अस्थिरता चाहिँ अब छैन, यो पुरानै लाइन हुन्छ, यो चाहिँ अहिले नरहेको अवस्था छ। अहिले राजनीति चाहिँ स्थिर छ, राजनीतिमा कुनै उतार चढाव भएको छैन, वर्षौँदेखि चलिरहेछ। अब विकास बिस्तारै देखिन्छ, अहिले नदेखिएको भए तापनि। असुविधाजनक घर धरातलीय बनोट हुनु, उकालो ओह्रालो, भिडपाखा, डाँडाकाँडा, गल्छी जस्ता ठाउँहरूमा विकास निर्माणका काम गर्न गाह्रो हुनु, ढिलो र खर्चिलो हुनु। अब पहिला पहिला एउटा कुरा फेरि म के भनौँ, पहिला पहिलाको सबै उत्तरमा हामी लेख्दा एउटा शब्द चाहिँ जेसुकैमा समस्या होस् हैन अथवा अवस्था भनोस्, हामी राजनीतिक स्थिरताको बारेमा चर्चा गर्थ्यौँ। अहिले चाहिँ राजनीति स्थिर रहेको छ, त्यही भएर यो अस्थिरता भन्ने जुन छ त्यो चाहिँ प्रयोग नगर्नु होला।
त्यस्तै लगानीको अनुकूल वातावरण तयार हुन नसक्नु। लगानीका लागि विभिन्न सम्मेलनहरू पनि गरिएको छ, तर उपलब्धि चाहिँ थोरै भए नि उपलब्धि चाहिँ थोर बहुत भएको छ। त्यस्तो मनज्ञ भनौँ अथवा सोचे अनुसारले उपलब्धि भएको छैन। लगानी सम्मेलनहरू पनि जारी भएको छ। त्यस्तै विकास कार्यमा सहजीकरण एवं समन्वयात्मक पक्ष कमजोर हुनु, त्यसमा चाहिँ हामी देख्छौँ। जस्तै इक्जाम्पलकै रूपमा लिनुभयो भने जलविद्युत आयोजना निर्माण हुँदैछ भने त्यहाँ लोकल स्तरका ती के भन्छ भला मानसहरूले त्यहाँनिर समस्या दिनु, जागिर चाहियो भन्नु अथवा क्षतिपूर्ति बढी माग्नु जस्ता समस्याहरू हामी देख्छौँ। त्यस्तै ऐन नियम कानुनहरू समसामयिक हुन नसक्नु, जटिल हुनु, लगानी मैत्री हुन नसक्नु, यी समस्याहरू त यथावतै छन्। कर छुट तथा सहुलियतको व्यावहारिक पक्ष कमजोर हुनु, सरकारी सेवा सुविधाहरू लगानी मैत्री हुन नसक्नु, संस्थागत सुशासनको अवस्था कमजोर रहनु, भ्रष्टाचार, ढिलासुस्ती एवं अनियमितता अन्त्य हुन सक्नु। हुन त यहाँ सबै शब्दको प्रयोग र सेन्टेन्स राम्रै छन्, तर पनि तपाईँले याद गर्नुभयो भने हामी सान्दर्भिक रूपमा यो कुनै पनि किताब राइट बुकमा अथवा किताबहरूमा लेखिएको कुराहरू चाहिँ के हुन्छन् त धेरै ठाउँमा मिल्ने हुन्छन्। यही शब्द जुन समस्या छ त्यो चाहिँ विकासको पूर्वाधार मात्र होइन कि विकास सम्बन्धी आर्थिक अवस्था सम्बन्धी कुराहरू आउँदाखेरि हामी यी शब्द, यी पोइन्टहरूलाई हामी, यी बुलेटहरूलाई हामी उल्लेख गर्न सक्छौँ। तर सकेसम्म तपाईँ के गर्नुहोला त उत्तरभित्र बसेर मिल्दोजुल्दो होइन कि एक्ज्याक्ट लेख्न सक्नुहुन्छ। यसमा चाहिँ पूर्वाधारबाटै सुरुवात गर्नुभयो भने सजिलो हुन्छ। यसमा समस्याहरू के केमा देखिन्छन्, सडकका कस्ता समस्या छन्, हवाईका कस्ता समस्या छन्। जस्तै हवाईकै कुरा गर्नुहुन्छ भने अहिलेकै एउटा जस्ट जल्दो बल्दो समसामयिक इक्जाम्पल लिनुभयो भने वायु सेवा निगमले कहाँ सुरुवात गर्यो त जापानमा उडान सुरुवात गर्यो। त्यो के हो त एउटा उपलब्धि हो। तर त्यसमा चाहिँ वायु सेवा निगमले कस्टमर नपाउनु, उडान उड्नका लागि ग्राहकको कमी हुनु, किन भन्दाखेरि काठमाडौँबाट जापानको मेन सहर टोकियोको लागि होइन कि अर्कै ठाउँको लागि पाइयो जहाँ चाहिँ फ्लो अफ पिपल कम छ, हैन। ती समस्याहरूलाई हामी के गर्न सक्छौँ त उजागर गर्न सक्छौँ, लेख्न सक्छौँ, जसले गर्दाखेरि तपाईँले राम्रो अङ्क प्राप्त गर्न सक्नुहुनेछ। अब जब तपाईँले समस्या भनिहाल्नुभयो त्यसका उपायहरू लेख्न तपाईँले गाह्रो हुँदैन। उपायहरूमा के के लेख्नुहुन्छ? ऐन नियम पहिलोमा यहाँ लेखिएको छ, ऐन नियम कानुनलाई लगानी मैत्री बनाउने, पूर्ण पालना गर्ने गराउने, यिनीहरू भनेको त नीतिगत व्यवस्था अन्तर्गत पर्यो। त्यस्तै सबैमा समस्याको समाधानमा यी कुराहरू लेख्न सकिन्छ। आधुनिक प्रविधिको उच्चतम प्रयोग गर्ने, विकास र विस्तारमा जोड दिने, जनशक्ति विकासमा लगानी बढाउने, विदेशमा सफल भएका अभ्यास तथा अनुभवहरूको खोजी नीति गरी लागू गर्ने, अनुसन्धान तथा विकासमा जोड दिने, जिम्मेवारिता, पारदर्शिता एवं सहभागिता बढाई संस्थागत सुशासन कायम गर्ने, सरकारी सेवा सुविधालाई सरल र सहज बनाउने, एकद्वार सेवा प्रणाली कायम गर्ने, व्यक्तिले नभई सिस्टमले काम गर्ने पद्धति निर्माण गर्ने, सरकारी निकायमा कारबाही बढी सहजीकरण एवं समन्वयकारी हुनुपर्ने, आचरण एवं व्यवहारमा सुधार ल्याउने, ब्याङ्क तथा संस्थाबाट, ब्याङ्क तथा वित्तीय संस्था भन्न खोजेको होला यहाँबाट, ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रवाह हुने ऋणमा सहुलियत प्रदान गरी पुँजीको अभाव हुन नदिने। हुन त विभिन्न सहुलियतपूर्ण कर्जाहरूको पनि व्यवस्था गरिएको छ, तर केही दिन अगाडि न्युज सुन्दा जम्माजम्मी 28 जनालाई सहुलियतपूर्ण कर्जा प्रदान गरिएको छ। अब यसकै इक्जाम्पलमा लिनुभयो भने म पनि सहुलियतपूर्ण कर्जा लिनलाई गएँ, कस्तो व्यवस्था छ भनेर, तर एकदमै तपाईँको असन्तुष्टपूर्ण सहयोग प्राप्त गरेको थिएँ मैले पनि, जबकि I didn't need it, मलाई चाहिँ त्यस्तै आवश्यकतै नपरेको, तर म चाहिँ यही युवा फिल्डमै लागेको व्यक्ति भएर कसैले सजेसन लिँदाखेरि के कस्तो किसिमले पाइँदो रहेछ त सहुलियतपूर्ण कर्जा भनेपछि म निरुत्साहित भएर आएँ। यस्ता विभिन्न कुराहरू सुने कि तपाईँले त्यसबाट युवा शक्तिमा चाहिँ कुनै पनि नयाँ जोस प्रदान नगरी झन् भएको जोसलाई पनि निरुत्साहित गर्ने सम्मको मैले पाएको अवस्था देखेको थिएँ। ती समस्याहरू पनि रहेकै छन्। त्यस्तै लगानीकर्ताको लगानीको सुरक्षा ग्यारेन्टी गर्ने जस्ता कामहरू गर्नुपर्छ। अब यी कुरा तपाईँले सबैमा लेख्न सक्नुहुन्छ, जेसुकैमा पनि लेख्दाखेरि त्यति फरक पर्दैन जुनसुकै अवस्थामा पनि। त्यस्तै पूर्वाधार विकासको अभावमा कुनै पनि देशको आर्थिक तथा सामाजिक विकास अगाडि बढ्न सक्दैन। जनतामा सेवा सुविधा निरन्तर उपलब्ध गराउन र राष्ट्रको समग्र विकास सञ्चालन गर्न आवश्यक हुने सबै किसिमका भौतिक, मानवीय, प्राकृतिक एवं आर्थिक पूर्वाधार विकासमा ध्यान दिनुपर्छ। यसका लागि लगानीको अनुकूल वातावरण, पुँजी निर्माण, जनशक्ति विकास लगायतका पक्षहरूमा सुधार गर्नुपर्छ। हुन त तपाईलाई दोस्रो पत्र एकदमै गाह्रो भइरह होला, तर नि यी यसमा भएका मुद्दाहरू तपाईले याद गर्नुभयो भने 12-14 वटा यस्ता प्रश्न छन् जहाँ चाहिँ यी बुँदाहरू तपाईले कपी पेस्ट गर्न सक्नुहुनेछ अथवा बुकहरूमा पनि अथवा कतै तपाईले भेट्नुभयो भने ती कुराहरू नै लेखिएका हुन्छन्। त्यही भएर तपाईले दोस्रो पत्रलाई सजिलो मानी पढ्न सुरु गर्नुभयो भने तपाईको लेखन शैली बिस्तारै सुधार हुँदै जान्छ। दोस्रो प्रश्नमा जाउँ। नेपालको वर्तमान राजनीतिक विभाजन र यसको महत्त्व बारे उल्लेख गर्नुहोस् भन्दैछ। देशको भूभागलाई क्षेत्र, प्रान्त, अञ्चल, जिल्ला, इलाका आदि जस्ता प्रशासनिक एवं प्रशासनिक एकाइमा विभाजन गर्ने कार्य राजनीतिक विभाजन हो। नेपालको संविधानले नेपाललाई सङ्घीय राज्यमा रूपान्तरण गरी मुलुकलाई 7 प्रदेशमा विभाजन गरेर सोही अनुरूप जिल्लाको व्यवस्था गरेको छ। यो जुन प्रश्न छ नेपालको वर्तमान राजनीतिक विभाजन पटक पटक सोधिसकेको प्रश्न हो लोकसेवाले। त्यही भएर यो प्रश्नलाई त मनन गर्नुहोस्, लेख्नुहोस्, रट्नुहोस्, आफ्नो दिमागमा कपी पेस्ट गर्नुहोस्। कसरी सक्नुहुन्छ गरिहाल्नुहोस्। सुब्बा खरिदारमा यी सोधिराख्ने प्रश्न, साथै खाद्य संस्थान होस् अथवा अन्य कुनै सङ्घ संस्थान होस् त्यहाँ चाहिँ सोधि नै रहेको हुन्छ। वायु सेवा हुन् अथवा वायु सेवा त सोधिँदैन, तपाईँको अन्य संस्थानहरूमा जहाँनिर नेपालसँग सम्बन्धित सोधिन्छ त्यहाँ चाहिँ सोधिरहेको हुन्छ। नेपालमा एक सङ्घीय सरकार, 7 प्रदेश सरकार, 77 जिल्ला समन्वय समिति र 753 स्थानीय तहको व्यवस्था गरिएको छ। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको व्यवस्था छ। यो नेपालको वर्तमान राजनीतिक विभाजन हो। राजनीतिक विभाजनको महत्त्वबारे भन्नुहुन्छ भने जनताको अधिकार र साधन स्रोतलाई जनताको घर घरमा पुर्याई विकेन्द्रित एवं सहभागितामूलक शासन पद्धति अवलम्बन गरी मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्न प्रशासनिक जटिलतालाई सरल बनाई स्थानीय स्तरमा प्रभावकारी सार्वजनिक सेवा प्रवाह गर्न, साधन स्रोतको न्यायोचित वितरण गर्न, स्थानीय साधन स्रोत सिप प्रविधि तथा अभावको परिचालन गर्न, स्थानीय तहमा सक्षम नेतृत्वको निर्माण गर्न, स्थानीय तथा तहमा सामाजिक न्याय कायम गर्न, स्थानीय स्तरको विकास एवं योजना व्यवस्थापनमा स्थानीय निकायलाई नै जिम्मेवार र जवाबदेही बनाउन, जनसहभागितामूलक शासन पद्धति अपनाई स्थानीय तहबाट सुशासनको स्थापना गर्न, स्थानीय तहबाट लोकतान्त्रिक व्यवस्थाको संस्थागत विकास गर्नका लागि चाहिँ के गरिन्छ त राजनीतिक विभाजनको आवश्यकता पर्दछ अथवा राजनीतिक विभाजनको महत्त्व हामी भन्न सक्छौँ। यी महत्त्व, विशेषता, यी सबै एउटै बुँदाहरू तपाईँ लेख्नुहुँदा केही फरक, बोल्ने तरिका, लेख्ने तरिका मात्र फरक गर्नुभए पुग्छ। त्यही भएर महत्त्व पढेको छु, यसको आवश्यकता पढेको छैन भनेर महत्त्व पढ्ने अनि आवश्यकता सोद्धा नलेख्ने काम चाहिँ नगर्नुहोस्। आफैले सोचेर मिलाएर लेख्न सक्नुहुनेछ। नेपाली समाजमा देखिएका सामाजिक विकृतिहरूको निवारणका उपायहरूबारे चर्चा गर्नुहोस्। यो शिक्षक लाइसेन्समा भन्नुहोस् अथवा शिक्षक सेवा आयोगमा सोधिराख्ने प्रश्नमा मध्येमा पर्छ सामाजिक विकृति। नेपालमा खास गरी छुवाछुत। अब यसकै फेरि डिफाइन गर्नुहुन्छ भने यसमा के के देखियो त? एउटा कुरा नेपाली समाज देखियो, अर्को सामाजिक विकृति देखियो र यसका उपायहरू देखियो। भनेपछि हामीले के गर्ने त? पहिला के सम्झिने, विकृति बारेमा, सामाजिक विकृति के हो त्यसलाई डिफाइन गर्ने, जुन चाहिँ हाम्रो इन्ट्रोडक्सन पार्टमा पर्छ, र नेपालमा सामाजिक विकृति कस्ता छन् भन्ने कुरा अलिकति चर्चा गरिदिने, त्यसपछि चाहिँ विकृतिका समस्याहरू थोरै भनिदिने र त्यसलाई उपाय कसरी गर्ने यति लेख्नु पुग्यो। तपाईँले यदि प्रश्नलाई टुक्र्याउन सक्नुभयो भने तपाईँले दोस्रो पत्रको जुनसुकै टपिकको क्वेसन पनि सोल्भ गर्न सक्नुहुनेछ। नेपालमा खास गरी छुवाछुत, दाइजो, लागु पदार्थ, बालश्रम, शोषण, चेलीबेटी बेचबिखन, भ्रष्टाचार, देउकी झुमा, देउकी प्रथा, झुमा प्रथा, कमैया प्रथा, छाउपडी लगायतका सामाजिक विकृतिहरू देखिएको पाइन्छ। हुन त कमैया प्रथा पनि हटिसक्यो, देउकीलाई नै टाइटै गरेको छ हैन। प्रथाहरू हुन त हाम्रो एकदमै नराम्रा प्रथाहरू पनि धेरै छन्।
तर बिस्तारै हामी विकास उन्मुख राष्ट्र अनुमा जाँदैछौँ। ती समस्याहरूबाट हामी अलिकति टाढिँदै पनि छौँ होइन। नेपालमा यस्ता विकृति गरिबी, अशिक्षा, धार्मिक अन्धविश्वास, चेतनाको कमी, भौगोलिक कठिनाई आदि जस्ता कारणले भएको हुँदा यिनै विषयको सम्बोधन गरी यस्ता विकृतिहरूको निवारण गर्नुपर्छ, जसलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। सामाजिक जनचेतना बढाएर महिला र पुरुषबीचको लैङ्गिक विभेद अन्त्य गर्ने, गरिबी निवारणका कार्यक्रम सञ्चालन गरेर आर्थिक सामाजिक असमानता हटाउने, महिलामाथि हुने हिंसा घरदेखि नै अन्त्य गर्ने, संविधान, ऐन, नियम कानुनले महिलालाई दिएका हक अधिकारहरू जानकारी गराउने र तिनको पालना गर्ने गराउने, महिलाको शिक्षा स्वास्थ्यमा सुधार गर्ने, सिप विकास गर्ने, हिंसा पीडित महिलाहरूको उद्धार र पुनर्स्थापनाका लागि पर्याप्त स्रोत साधनको व्यवस्था गर्ने, दाइजो, छुवाछुत जस्ता विकृति हटाउने, सामाजिक अभियान सञ्चालन गर्ने, यसमा संलग्नलाई कडा कानुनी कारबाही गर्ने, दाइजो लिन दिन बन्द गर्ने, जातीय छुवाछुत हटाउने, जस्तै देउकी प्रथाहरू भइरहेको छ त्यसलाई चाहिँ कडाइ रूपमा चाहिँ गर्ने। यो दाइजो भन्दा नि समस्या ठुलो समस्या छ, ती समस्याहरूलाई पहिला समाधान गर्ने, अरू समस्यालाई त समाधान बिस्तारै हुन पनि रहेको छ। अहिले नै तराई क्षेत्रमा हेर्नुभयो भने दाइजोको दुई चारवटा समाचारहरू बाहेक चाहिँ त्यस्तो देखिँदैन। तपाईँले यहाँबाट अब त्यही पुरानोमा लेख्दै गएको कुराहरूलाई अहिलेसम्म पनि लेखी नै राखिएको छ, त्यस्तो छैन अवस्था। दयनीय अवस्थामा अरू थोक पनि धेरै छन्, विभिन्न बोक्सीको आरोपमा कुटपिट हुने यी समस्याहरूलाई पनि अलिकति सामाजिक रूपमा ध्यान जानुपर्छ। अहिलेको समस्यामा त झन् धेरै विकराल समस्याहरू पनि देखिएका छन्। समाज सुधारका क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूबीच समन्वय कायम गर्ने। नेपालमा उपभोक्ता स्वास्थ्य सम्बन्धी समस्याहरू के के छन्, ती समस्याको समाधान उपायहरू सम्झनुहोस्। 4 नम्बरको प्रश्न छ। उपभोक्ताहरूमा स्वास्थ्य सचेतना हुनु उपभोक्ता स्वास्थ्य हो। नेपालमा उपभोक्ताहरूमा स्वास्थ्य चेतनामा नहुनु नै नेपालको उपभोक्ता स्वास्थ्यको ठुलो समस्या हो। स्वास्थ्य सचेतनाको अभावले यस सम्बन्धी विभिन्न समस्याहरू देखिएका छन्, जुन निम्न छन्। वस्तु तथा सेवाको वास्तविक मूल्य थाहा नपाएर ठगिनु, गुणस्तर पत्ता लगाउन नसक्नु, उपभोग अवधि, लाभ हानि लगायतका विषयमा पर्याप्त जानकारी नहुनु, वस्तुको सही छनौट गर्न नसक्नु, उपभोक्ता शिक्षाको अभाव हुनु, उपभोक्ताहरू आफ्नो स्वास्थ्यप्रति सहज नहुनु, उपभोक्ताले आफ्नो अधिकार र दायित्वको ख्याल नगर्नु, उत्पादकलाई वस्तु तथा सेवाको गुणस्तरीय प्रतिबद्ध गराउन नसकिनु। अब यी कुराहरू तपाईँले सबै शब्दमा, जस्तै यसलाई स्मार्ट लर्निङ भनिन्छ। स्मार्ट लर्निङ अन्तर्गत तपाईँले यसमा सबै पढ्नु पर्दैन, सबै याद गर्नु पर्दैन। जस्तै जुन कुनै सेन्टेन्समा चाहिँ उपभोक्ता शिक्षाको अभाव हुनु जस्ता कुराहरू हुन्छन्, जस्तै हाम्रो अहिले ट्रेन्डमा अथवा दुई चारजना व्यक्तिहरूले फर्मुला बनाउने देखाउँछन्, ब गु उ जा ब उ उ गरेर तपाईँले एउटा नाउँ बनाउने, ती सबै भनेको तपाईँले आफ्नो दिमागलाई झन् बढी पढ्ने कुराहरू थप्नु हो। यसबाटै तपाईँले फर्मुले बनाउनु छ भने कस्तो बनाउने भन्दा वस्तु तथा सेवाको वास्तविक मूल्य भनेपछि यहाँ के भयो, मेन शब्द यो बुँदाको वास्तविक मूल्य थाहा नपाएर ठगिनु भनेपछि वास्तविक मूल्य सम्झिने। दोस्रोमा हेर्नुहोस्, गुणस्तर पत्ता लगाउन नसक्नु भनेपछि गुणस्तर सम्झिने। अर्को उपभोक्ता अवधि, लाभ हानि लगायत विषयमा भनेपछि उपभोक्ताको उपभोग अवधि, डेट, जुन म्यानुफ्याक्चर डेट हामी भन्छौँ, हामीलाई आफै थाहा हुन्छ। वस्तुको सही छनौट भनेपछि सही छनौट सम्झिने, ब उ ग गु गरेर चाहिँ तपाईँले आफ्नो दिमागलाई प्रेसर दिनुहुन्छ। त्यही भएर कसैले त्यो सिकाउँदैछ र तपाईँ त्यसमा व्यस्त भइराख्नु भएको छ भने यो ग्यारेन्टी दिन्छु म तपाईँलाई, दुई चारजनाले त्यो फर्मुला बनाएर त्यसरी सक्छन्, तर नर्मल स्टुडेन्टले सबैले त्यो फर्मुला बनाएरै गर्न सक्दैनन्। तपाईँले लिमिटेड टाइममा लिमिटेड कुरा पढ्नुपर्ने छ, फर्मुलै बनाएर सकिन्छ भने छैन। शब्दको ज्ञान बढाउनु भयो भने तपाईँ अवश्य सफल हुनुहुन्छ। उपभोक्ताले आफ्नो अधिकार र दायित्वको ख्याल राख्नु भनेपछि अधिकार र दायित्व सम्झिने। उत्पादकलाई वस्तु तथा सेवाको गुणस्तरप्रति प्रतिबद्ध गराउनु भनेपछि गुणस्तर। उपभोग वस्तुको कृत्रिम अभाव सम्झिने, कालोबजारीको नियन्त्रण गर्न नसक्नु, जागरुक उपभोक्ताको अभाव भन्ने कुरा अभाव सम्झिने। त्यस्तै साधनका उपायहरू, उपभोक्ता स्वास्थ्य शिक्षा बढाउने, उपभोग्य वस्तु तथा सेवाको गुणस्तर, उपभोग अवधि, प्रयोग विधि, मूल्य लगायतका विषयवस्तु प्रष्ट रूपमा देखिने व्यवस्था गर्ने, वस्तु तथा सेवाको उत्पादन, गुणस्तर, उपभोग अवधि लगायतका आधारभूत पक्षहरूको नियमित अनुगमन गर्ने, गुणस्तरयुक्त वस्तुको उत्पादन तथा प्रयोगमा जोड दिने, बासी तथा सडे गलेका खानेकुराहरू नखाने, यस सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, होटलहरूको नियमित अनुगमन गर्ने, पसल पसलमा मूल्य सूची राख्ने व्यवस्था अनिवार्य गर्ने, प्रत्येक घरमा शौचालयको अनिवार्य व्यवस्था गर्ने, सार्वजनिक शौचालय विस्तार गर्ने, सडक, विद्यालय, अस्पताल जस्ता सार्वजनिक स्थानमा नियमित सरसफाई व्यवस्था गर्ने, पोषणयुक्त खानेकुराको जानकारी गराउने, पाक शिक्षालाई सर्वसुलभ बनाउने, सन्तुलित भोजनमा जोड दिने जस्ता कुराहरू रहेका छन्। यसका प्रस्तुतकर्ता थिए हेमचन्द्र शर्मा। मेरो नाम हो मनोहर झा। तपाईँहरू सुन्दै हुनुहुन्छ नेपालको पहिलो र number 1 online institute smart GK, जहाँ हाल कृषि विकास ब्याङ्क तह 4-5, विद्युत प्राधिकरण तह 4-5, त्यस्तै क्र्यास कोर्स 7 डेज, त्यस्तै आगामी कार्तिक 3 गतेदेखि नेपाल ब्याङ्क लिमिटेडको तह 3 गोल्ड टेस्टर तह 4 5 6, 5 त छैन त्यसमा 6 को भइरहेको छ। आउने दिनमा नेपाल ब्याङ्क लिमिटेड पछि नेपाल राष्ट्र ब्याङ्कको, त्यसपछि हाम्रो शाखा अधिकृत सुब्बा खरिदारको सुब्बाको भने स्पेसल क्लास हुन्छ इन्स्टिच्युटमै, त्यसको लागि पनि सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बरको लागि तपाईँले च्यानल भिजिट गर्न सक्नुहुन्छ अथवा www.smartgkonline.com visit गरी अन्य जानकारी लिन सक्नुहुनेछ। हस्त धन्यवाद।